Hope you guys are doing well, and how are you getting the classes that I am teaching? Is there any query related to the class? Are there any of it? If any, then please let me know, okay? Are there any class queries? I hope there are no queries at all, okay? So what will we be doing today is we will be talking about speak about the photo. So हिजो हामीले चाहिँ write about the photo गऱ्यौँ, आज चाहिँ हामीले speak about the photo गर्छौँ है। So write about the photo and speak about the photo, they are somewhat similar है, एउटा एउटै छ। यसमा फरक भनेको चाहिँ के हो त भन्दाखेरि राइट अबाउट the फोटोमा चाहिँ सम्म दुईवटा आइडिया जति, दुईवटा कुरा जति एक्सप्लेन गरे पुग्थ्यो, एउटा कुरा एक्सप्लेन गरे पुग्थ्यो नि त राइटिङमा। राइटिङमा त हामीलाई थोरै लेखे पनि पुग्छ, तर स्पिकिङमा जेनरली चाहिँ अलिकति धेरै चाहिँ लेख्नुपर्छ है। अब अलिकति धेरै कसरी गर्ने, अलिकति थोरैलाई चाहिँ के गर्ने?
स्क्रिन सेयर भएको छैन।
मैले स्क्रिन सेयर गरेको छैन अहिले है, अब एकैछिनमा गर्छु म।
हस्।
ल, अब यो आइडिया अबाउट the photo चाहिँ कसरी गर्न मिल्छ, के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब यो फोटोजहरूको केसमा चाहिँ सही स्पिक अबाउट the फोटोलाई चाहिँ म स्क्रिन सेयर गर्छु। पहिला स्क्रिन सेयर गर्नुभन्दा अगाडि मैले आज चाहिँ यस्तोमा लेखेर चाहिँ केही पनि बनाएको छैन। हिजोकै कुरा, हिजो मैले राइट अबाउट the फोटोमा के के बनाएको थिएँ नि, त्यही कुराहरू नै हो। सबैभन्दा पहिला के गर्ने त, जेनरल डेस्क्रिप्सन दिने है। डेस्क्रिप्सन दिइसकेपछि अनि अर्को चाहिँ के गर्ने त भन्दाखेरि जस्तै अब डिस्क्रिप्सन दिइसकेपछि अनि जुन जुन डिटेल हुन्छ नि त्यो डिटेलहरू चाहिँ हामीले बोल्छौँ। अब यसको केसमा चाहिँ वाइल स्पिकिङ डिटेल चाहिँ एउटादेखि दुईवटा तिनवटासम्म डिटेल भन्न मिल्छ। त्यसपछि एउटा अजम्सन पनि राख्छौँ। र अब यसमा चाहिँ लास्टमा चाहिँ एउटा के हुन्छ त, सेन्टेन्स नम्बर 4मा चाहिँ ओभरअल सिनेरियोको कस्तो छ, it seems to be calm, it seems to be beautiful, it seems to be very relaxing, it seems to be fun, the image overall seems very fun, image overall seems very vibrant, image overall seems very sad. यस्तो यस्तो कुराहरू चाहिँ लास्टमा चाहिँ एड गर्नुपर्छ, बुझ्नुभयो नि। स्पिक अबाउट the फोटोको केसमा चाहिँ हामीले कसरी गर्छौँ, के गर्छौँ भन्दा चाहिँ we will be doing that है। हिजोकै कुरा सबैभन्दा पहिला जेनरल डिस्क्रिप्सन, सबैभन्दा हेर्ने बित्तिकै के देखियो त, 90 सेकेन्ड हुन्छ र अनि हामीसँग 20 सेकेन्ड्स प्रिपेयर गर्न हुन्छ। सबैभन्दा पहिला के देखियो हेर्ने, अनि त्यसपछि अब मान्छेहरू हिँडिरहेछन्, कस्तोमा गइरहेछन् त, अब ग्रास, अब एउटा जङ्गलको बिचमा चाहिँ साइक्लिङ गरिरहेछन्, पछाडि ब्याकप्याक बोकिरहेछन्, मेबी उनीहरू ट्रेकिङ वा हाइकिङ त्यस्तो केही गर्न गएको, त्यसरी चाहिँ गएको हुन्। र साइकल चाहिँ के छ त भन्दाखेरि एकदम के अरे साइकलमा गइरहेछन्, अनि यो मान्छेले यो कपडा लगाएको छ, यो मान्छेले यो कपडा लगाएको छ, यो मान्छेले यो कपडा लगाएको छ भन्नु पनि मिल्यो। र अनि अर्को कुरा चाहिँ अब ओभरअल चाहिँ के छ त, अब अनि ओभरअल चाहिँ यो पिक्चर चाहिँ एकदम एडभेन्चरस वा फन देखिन्छ भनेर मिल्छ। बोल्नलाई चाहिँ हामीसँग कति हुन्छ, 1 minute 20 seconds, 1 minute 30 seconds हुन्छ, बुझ्नुभयो नि। त्यसरी चाहिँ अनि गर्नुपर्छ। अब यसको केसमा चाहिँ स्पिकिङमा चाहिँ एटलिस्ट 1 मिनट जति चाहिँ बोल्नुपर्छ है, at the very least 1 minute चाहिँ 30 सेकेन्ड्स पछि चाहिँ सबमिट गर्न पाइन्छ, तर एट the very list 1 minute जति चाहिँ बोल्नुपर्छ। एक मिनटमा के के बोल्ने चाहिँ मैले भने फेरि सबैभन्दा पहिला के छ त, the picture depicts an image where it seems to, or where a group of friends are cycling in a forest भनेर भनेको। There are 3 people in the image. The first one is wearing blue t-shirts and blue set entirely भन्न मिल्यो, and the second one is wearing a jacket and a short, and the third one is wearing a gray jacket at top and a grayish sort of shorts, and all of them are carrying backpacks, and presumably they are going for a hike or they are going for a camping together. And the picture overall depicts, or the picture overall states, the picture overall states very fun or adventurous ride with friends. सक्यो। त्यसरी भनेपछि चाहिँ सकिन्छ है, बुझ्नुभयो नि। 30 सेकेन्ड पछि सबमिट गर्न पाइन्छ, तर हामीले सबमिट एटलिस्ट 1 मिनटलाई बोल्दाखेरि 40 सेकेन्ड्स जति बोल्दाखेरि चाहिँ will be best for us. बुझ्नुभयो नि? त्यसरी चाहिँ गर्न पाइन्छ। सो केही क्वेरी छ र अहिलेसम्म? अहिले यो बुझ्नुभयो स्पिक अबाउट the photo चाहिँ कसरी गर्ने भनेर? बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि स्पिक अबाउट the photo चाहिँ कसरी गर्ने भनेर?
सर, बुझियो सर।
ठिक छ। फेरि अब यसलाई ट्राई गरौँ। स्पिक अबाउट the फोटोमा के कसरी भन्ने म फेरि दुई तिनवटा इक्जाम्पल गरेर चाहिँ देखाउँछु है। सबैभन्दा पहिला के दियो त भन्दाखेरि एउटा घर दियो, एउटा लेक दियो, एउटा सिनेरियो छ। अब मैले के भन्छु त, यसमा एउटा ल्यान्डस्केप चाहिँ छ, the picture shows the landscape where houses यस्तो यस्तो छ भन्न मिल्छ होइन। डिटेलमा चाहिँ त्यसरी भन्न सकिन्छ। र कन्ट्री साइडको चाहिँ पिक्चर भनेर दिएको छ है। ओभरअल सिनेरियो कस्तो छ त? एकदम काम र पिसफुल छ। र मैले के भन्छु त भन्दाखेरि the picture depicts an image clicked in the countryside. In the picture, we can see that there is a lake in front of houses with hills in the background and some clouds on the sky. So the lake seems to have presumably, or the अब त्यसपछि के भन्नुहुन्छ, presumably the lake is filled with fishes and it also is used for irrigation. Overall, it is filled with greenery and the picture really seems very calm and peaceful, and it also entails of village life, or it also shows a part of village life. त्यति भनिदिएपछि मेरो हेर्नु एक मिनट पनि पुग्यो लगभग र इमेजको बारेमा पनि बोलेँ, सबमिट गरिदिएपछि पुग्छ। बुझ्नुभयो नि? त्यसरी चाहिँ गर्नुपर्छ है। क्वेरिज केही भयो यसमा रिगार्डिङ this भन्नुहोस् त। अहिले केही बुझिरहेको छ नि है? बुझिराखेको छ, बुझाएको छैन भने भन्नुहोस्, बुझिरहेको छ भने भन्नुहोस् है। ओके, बुझिराख्नु भएको छ, त्यसो भए ठिक छ। सो स्पिक अबाउट the फोटोमा चाहिँ एकदम आत्तिनु पर्ने गाह्रो पनि केही छैन। 40 सेकेन्ड एक मिनटसम्म बोलेपछि you can simply end your answers. त्यसमा चाहिँ आत्तिनु पर्दैन, छिटो छिटो भनेर एकदम हडबडी गर्नु पर्दैन। फ्लुएन्सी चाहिँ मेन्टेन गर्नुहोस्, प्रोनाउन्सिएसन मेन्टेन गर्नुहोस् र भोक्याबुलरी चाहिँ अलिअलि राख्दा फरक पर्दैन है। दुई तिनवटा डिटेल चाहिँ एक्सप्लेन गरिदिनुहोस्। जस्तै मैले अब फेरि एउटा दुइटा इक्जाम्पल दिन्छु। कस्तो भन्दाखेरि you can simply से कि अब हेर्नु यो पिक्चर कस्तो बिचमा छ, अगाडि एउटा बर्ड छ। अब बर्डको नाम थाहा भए त धेरै राम्रो, थाहा भएन भने बर्ड मात्र भन्नु मिल्छ। पछाडि के छ त? पाम ट्री जस्तो देखिनेछ, ब्लू एकदम के अरे, अनि समुद्र चाहिँ समुद्र भन्छ यसलाई, के भन्छ त यसलाई? पोर्च भन्छ वा त and it is filled with wooden के अरे वुडन ऱ्याम्प भनिदिँदा पनि भयो। पछाडि आकाश पनि देखिरहेछ, फराकिलो देखेको छ, एउटा सानो एरिया पनि देखेको छ। भनेपछि पछाडि पनि समुद्र, यता पनि समुद्र, it seems to be like an island भनेको छ नि त। त्यही भएर चाहिँ अब के भन्छ, the picture or the given picture or the picture depicts a scenario in on a beach होइन, where the bird is on the foreground and the multiple palm trees are in the background. The bird seems to have gray in color with yellow beaks and it is standing on a wooden porch. And just right beside it, there is a sky blue colored water or turquoise water. And besides or behind the water, there is a place where it looks like beach with some sleeping chairs in it or sunbathing chairs in it. And far we can see the sky, a blue sky with few dispersed clouds. Overall, this picture seems to be clicked in a tropical area and it also looks like a refreshing place to be in. So यति भनिदिएपछि तपाईँको सबै कुरा चाहिँ कम्प्लिट भयो है। मैले जे जे डिटेल देख्छु, डिटेल यसमा एक्ज्याक्टली यही भन्नुपर्छ भन्ने छैन। जे जे डिटेल देख्नुहुन्छ त्यो त्यो डिटेल बारेमा एक्सप्लेन गरिदिँदा हुन्छ। बुझ्नुभयो नि? That is how you complete your question and you answer this particularly है। अब यसमा स्पिक अबाउट the फोटोमा फेरि एक दुईवटा म फेरि गरेर देखाइदिन्छु। फेरि कसरी भन्ने म सरर चाहिँ बनाएर देखाइदिन्छु, भनेर सुनाउँछु। Please pay attention to it, okay? मैले बरु इङ्ग्लिसमा भन्दाखेरि यहाँ बुझिएन भने you can simply do that. कस्तो भन्दाखेरि यहाँ एउटा ट्रान्सक्रिप्ट यहाँनिर छ नि, यसमा गएर सो क्याप्सन्स गर्न नि मिल्यो। क्याप्सन्स गर्नुभयो भने चाहिँ सजिलो चाहिँ हुन्छ है। कति कुराहरू चाहिँ अब मैले बोलेको इङ्ग्लिसमा चाहिँ झ्याप्प नबुझ्दाखेरि चाहिँ त्यो क्याप्सन्स गर्न चाहिँ मिल्छ है। त्यही भएर चाहिँ त्यो गर्नु म चाहिँ अहिले अफ गरिदिन्छु। फेरि यो चाहिँ म अफ गरिदिन्छु। त्यसो गर्नु भने चाहिँ इन सम केसेस गाह्रो भएको बेलामा चाहिँ गर्नु मिल्छ है। So let us begin with it. म चाहिँ अब के गर्छु त भन्दाखेरि रियल एक्जामिनेसनमा जसरी चाहिँ म चाहिँ अब यसरी भन्छु है। So the picture depicts and multiple structures which are submerged in the sea and followed by some clouds in the background. So the structures which are submerged seem to be of concrete and with pillars in it, and it is also seem to be of dome shaped. In the picture, there are multiple holes in three of the dome structures, and there are some domes are halfway submerged, whereas some domes are near to about completely submerged. And there are some forests and trees in the background, and in the farthest background there are clouds with few patches of blue sky. So overall, this picture seems to have taken right after the flood of the area, right after the river has changed its course or the river has flooded the area. त्यति भनेपछि हाम्रो यो सबै सकिन्छ, बुझ्नुभयो नि? यसको स्याम्पल हेरेर चाहिँ यसरी स्याम्पल चाहिँ सायद देखाइन्छ है।
सर, हेडफोन लगाएर बोल्नुपर्छ?
मैले इयरफोनै लगाएर बोल, म ए एक्जाममा भन्नुभयो कि अहिले मलाई भन्नुभयो?
इक्जाममा सर।
एक्जाममा चाहिँ इयरफोन लगाउन पाइँदैन है। त्यो चाहिँ छ एउटा नराम्रो चाहिँ।
के के लगाएर बोल्नुपर्छ सर?
यसमा नर्मल नै हो, स्पिकर, मोबाइलको स्पिकर, ल्यापटपको स्पिकर नर्मलबाट बोल्नुपर्छ है। यसमा चाहिँ केही इयरफोन्सहरू लगाउनु
इयरफोन पनि लगाउन मिल्दैन?
पाइँदैन, त्यसमा चाहिँ पाइँदैन है, मिल्दैन। कान क्लियर देखिनुपर्छ, त्यहाँदेखि इयरफोन्सहरू लगाउन पाइँदैन है।
एउटा क्यामेरा मात्रै ल्यापटपको हुन्छ कि सर अर्को पनि?
दुईटा हुन्छ, एउटा चाहिँ ल्यापटपको हुन्छ, अर्को चाहिँ आफ्नो मोबाइलबाट चाहिँ ल्यापटपको सबै ल्यापटप र हात देखिने गरेर, स्क्रिन देखिने गरेर चाहिँ राख्नुपर्छ है।
सेटअप कसरी गर्छु सर रुममा?
सेटअप चाहिँ यस्तो हो, अब रुममा गएर सेटअप गर्नुभयो चाहिँ पहिला रुमको फोटो पुरै खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ, त्यसपछि एउटा सर्टेन पोजिसनमा राखेर चाहिँ गर्नुपर्छ र एक्जाम दिँदाखेरि चाहिँ आफूले नहल्लिकन अनि आँखा सिधै के अरे क्यामेरामा मात्र राखेर त्यसरी गर्नुपर्छ। धेरै अन्त यताउता हेऱ्यो भने पनि पछि मार्क्सहरू घट्न सक्छ, त्यही भएर त्यो पनि ख्याल गर्नुपर्छ। र चिटिङ गर्ने चान्सेस एकदम कम हुन्छ यसमा, बुझ्नुभयो?
हजुर सर, चिटिङ के गर्छु सर यहाँ?
होइन, इन केस भयो भने त्यस्तो कम हुन्छ चान्सेस भनेर भनेको। ल, स्पिकिङ अबाउट the photo, अरू प्रब्लम छ कि छैन यसमा? मैले भनेको एन्सर गरेको तरिकाहरू जस्ट नोट it down है। मैले चाहिँ के गरेको छु त, सबैभन्दा पहिला चाहिँ ओभरअल कस्तो पिक्चर देखाएको छ त्यस्तो भन्छु, त्यसपछि अनि यही चिजको डिटेल एक्सप्लेन गर्छु र लास्टमा चाहिँ के गर्छु त भन्दा एउटा कन्क्लुजिभ सेन्टेन्स प्रिज्युम पनि गर्छु। एउटा कुनै केसमा चाहिँ मैले यस्तो छ भनेर अजम्सन पनि गर्छु र लास्टमा चाहिँ म के गर्छु त भन्दाखेरि लास्टमा चाहिँ मैले कन्क्लुड गर्छु, कन्क्लुड चाहिँ गर्छु अनि त्यसरी चाहिँ गर्छु है। बुझ्नु भइरहेछ नि? ल है, म फेरि एउटा डेमो दिन्छु। You just guys be very pay attention to it and be silent and just listen to it, okay? So अब मैले के के देखेँ त, पिक्चर डग देखेँ, खेलिरहेको देखेँ, एकदम राम्रो सिनेरियो देखाएको छु नि त। सो अब मैले कसरी भन्छु, के भन्छु हेर्नुहोस् है। The picture depicts a dog Playing in a countryside area. In the picture, we can see a dog with very thick fur is jumping and playing in a green lawn. The right in background, we can see some coniferous trees, and just besides it, we can see some trees with no leaves. At the back of the picture, we can see tall mountains, tall hills with scattered clouds with some blue skies in it. Overall, this picture seems to be taken in a cold region, and this picture depicts a life of a dog in the cold region and its happiness. त्यति भनिदिएपछि मैले आन्सर पुऱ्याएँ है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि आफूले जे जे देखिन्छ त्यो चाहिँ एक्सप्लेन गर्न मिल्छ, जे जे भनिन्छ जे जे गरिन्छ। बुझिएन।
सुनिरहेको छ सर?
सुनिराखेको छ।
I can see in this picture a dog running in the green park भनेर भन्दा हुन्छ कि हुँदैन सर?
मजाले पाइन्छ। यसमा चाहिँ यस्तो, यसमा फिक्स्ड आन्सर भन्ने केही पनि हुँदैन। यसमा चाहिँ एन्सर चाहिँ कसरी गर्नुपर्छ त भन्दाखेरि आफूले जे जे देखिन्छ त्यो त्यो कुराको एक्सप्लेन गर्ने, एन्सर त्यसरी गर्ने क्या। जस्ट फर्मेट चाहिँ याद गर्ने सबैभन्दा पहिला जेनरल डिस्क्रिप्सन, त्यसपछि अनि डिटेलहरू फोकस गर्ने, अजम्सन राख्ने र लास्टमा चाहिँ अब यो कस्तो चाहिँ यो किन चाहिँ यसरी भएको, जस्तै अब चिसो ठाउँमा खेलिरहेको छ त्यही भएर अन्तिममा चाहिँ यो कुकुरको फर छ नि त्यो चाहिँ थिक हुनुको कारण चाहिँ चिसो ठाउँमा भएको कारणले भन्दा नि मिल्यो, वा त लास्टमा चाहिँ के भन्छ यो पिक्चर चाहिँ एकदम राम्रो छ, एकदम काम सिनेरियो, एकदम फनवाला छ भन्न नि मिल्यो कि। त्यो यसको एकदम फिक्स्ड एन्सर भन्ने हुँदैन, आफूलाई जे लाग्छ जसरी देखिन्छ जसरी पर्सिभ गरिन्छ त्यही नै भन्नु, बुझ्नुभयो नि? ल फेरि अब अर्को स्टार्ट गर्छु। तपाईँहरूलाई अहिले बुझिराख्नु भएको छ कि कन्फ्युजन त छैन नि मैले भनेको तरिकाहरूमा? के कन्फ्युजन भयो भने टेक्स्ट च्याटमा वा त सिधै के अरे माइक अनम्युट गरेर भन्नुहोस् है, म फेरि पनि एक्सप्लेन गर्छु यसमा। अब एउटा केही के म फेरि एक्सप्लेन गरेर के गर्छु अघिकै पिक्चर आएछ है, फेरि नयाँ पिक्चर आउँछ।
सर यो पिक्चरमा नि
हजुर,
यो पिक्चर चाहिँ मेटल हो के भन्ने? मेटल भन्ने
अघिको कङ्क्रिट, कङ्क्रिट।
ए कङ्क्रिट हो, ओके।
यो पिक्चर कङ्क्रिट हो, हेर्नु त, कङ्क्रिट मेटल होइन है।
ए ओके।
सर यो डम्स होइन?
डोम हो हजुर, डोम सेप भन्छ यसलाई, यो माथिकोले चाहिँ डोम सेप भन्छ है। यो चाहिँ त्यसरी गर्नुपर्छ है। यो 30 सेकेन्डपछि सबमिट गर्न पाइन्छ र 40 सेकेन्ड 50 सेकेन्ड जतिदेखि 1 मिनटसम्म बोल्दा चाहिँ एकदम पर्फेक्ट एन्सर हुन्छ है। धेरै लामो पनि बोलिराख्नु पर्दैन, त्यति गर्न नि पर्दैन। यसमा यो नयाँ पिक्चर आउँछ कि भनेर गरेको, नयाँ पिक्चर आइदिएन।
यसमा रिपिट मात्र हुन्छ?
यसमा रिपिट मात्र हुन्छ भने चाहिँ यसमा त्यो जेमिनाई गुगलमा गएर चाहिँ क्वेसन्सहरू गुगलबाट पनि मिल्यो अथवा एआईहरूबाट चाहिँ क्वेसन्सहरू निकाल्न मिल्यो है। यो पनि अघि भनेकै पिक्चर भयो। जस्तै अब इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, जस्तै अब गुगलमा गएर give me some sample question, give me नि भएन सम यो एआई हेर्नु नि है, स्याम्पल फर त्यसको speak about the photo. क्वेसन्सहरू यही हुन्छ, यसरी नै त्यहाँ हुन्छ। पिक्चर यहीँ रहेछ। अब यस पिक्चरमा पनि रहेछ अनि एन्सर पनि रहेछ। यो एन्सर हेरेर पनि भयो। अब यसमा नि हेर्नु त तपाईँले के गरेको छ त, डेस्क्रिप्सन दिएको छ हो। डेस्क्रिप्सन पछि के थियो त, अब यहाँ उनीहरूले जति देखाएको छ त्यो सिनको चाहिँ के गरेको छ त, डिटेल एक्सप्लेन गरेको छ। मेकानिकको टुल किटको बारेमा गरेको छ अनि सिटिस्केपको बारेमा पनि गरेको छ। अनि the scene illustrate the importance of Skill, patience, attention to detail. अब यो नि के त प्रिज्युम गरे हो नि त, त्यसको इम्पोर्टेन्स हो भनेर भनेको छ। It also highlights relationship between human and machine, जो पनि गर्यो। र अन्तिममा where expertise, care and expertise ensure smooth operation and longevity पनि। अन्तिममा चाहिँ this image inspire respect for trades people whose craftsmanship, dedication the wheels of a day life running, daily life running, यसरी भन्नु भयो। अन्त अन्तिममा चाहिँ के भन्नु, this picture overall helps us to identify the relationship between or importance of maintaining a machine भनेर पनि भन्न मिल्यो। बुझ्नुभयो नि? So you can simply do in any manner. अब यो कुरा आइल्यान्ड हो, यो कताको आइल्यान्ड हो, डकहरू देखिएको छ सबैमा, एकदम ग्रिनरी, एकदम वेल ग्रिनरिजहरू छ, टन्नै ठुल्ठुलो बिल्डिङ्सहरू छ, पार्क पनि देखिरहेको छ, पार्क वा ग्राउन्ड जस्तो देखिरहेको छ, अनि कन्टेनर्सहरू छ, हार्बर देखिरहेछ, यो चाहिँ मेजर ट्रेड राउट हो जस्तो देखिरहेको छ होइन। र अनि अब यसमा के के भन्न मिल्छ, बोटिङहरू गरिरहेको छ, यो डकहरू भएपछि चाहिँ वाटर त्यसको ट्रान्सपोर्टेसनको मेजर मिन्स भयो, र उनीहरूको यसले चाहिँ वाटर टुरिज्मलाई पनि एट्र्याक्ट गरिरहेको जस्तो देखिएको छ। अर्को कुरा डकमा पनि देखिएको छ, सबै डिटेलमा एक्सप्लेन गर्ने है, घरहरू भित्र भित्र अलिअलि ग्रिनेरी पनि छ। अनि यो एरिया चाहिँ के छ त भन्दा यो पार्क जस्तो एरिया यो भयो, फुटबल ग्राउन्ड पनि छ, हेल्पफुल फेरि अब हेल्थलाई कन्सियस पनि छ यो ठाउँमा मान्छेहरू भन्न पनि मिल्यो। अन्तिममा चाहिँ के भन्नु मिल्छ भन्दाखेरि overall this picture explains us the relation and relationship or importance or how important seas are for trading and tourism purposes भनेर पनि भन्न मिल्यो। अथवा overall depicts this picture shows the combination of nature and the human भन्नु मिल्यो। बुझ्नुभयो नि? कसरी भन्दा नि मिल्छ, यसमा एउटा फिक्स भन्ने हुँदैन, तरिकाले गर्नु चाहिँ यसमा एउटा त्यसै तरिकाले जानेछ। बुझ्नुभयो? अब भन्दाखेरि चाहिँ एउटा जस्तै भाइब्रेन्ट होइन, शब्दहरू हुन्छ नि भाइब्रेन्ट, अनि मिक्स अफ वाटर फ्रन्ट, यिनीहरू सब शब्दहरू चाहिँ युज गर्नुभयो भने चाहिँ बढी चाहिँ राम्रो हुन्छ है। Coexistence of thriving urban environment serene coastal landscape भनेर भनेपछि सेरिन सिरिन, यिनीहरूलाई के हुन्छ त एडजेक्टिभ्सहरू भयो। एडजेक्टिभ्सहरूले हाम्रो सेन्टेन्सलाई अझ एक्सप्रेसिभ बनाउन हेल्प गर्छ। बुझ्नुभयो नि? यो कुनै टाउन एन्टिक सपमा छ, पुरानो पसल छ, अनि स्ट्याचु छ, माइकल ज्याक्सन ह्याट लगाएको छ भन्दा नि मिल्छ। एउटा भगवान्को फोटो जस्तो लुक लाइक जिजस, फोटोहरू छ, अनि एकदम ह्यान्ड क्राफ्टेड कुराहरू छ जस्तो छ, लाइट्सहरू छ, सबै कुरा एक्सप्लेन गर्दा जाँदाखेरि overall this seems to be a hub for antique collectors भनेर भन्न मिल्यो। त्यसरी भन्न मिल्छ। अर्को चाहिँ despite the uncertainty of the building or despite the poor condition of the building, the shop seems to be a hub for antique collectors, त्यसरी भन्न मिल्छ है। बुझ्नुभयो नि? अब यसमा चाहिँ के गरेर चाहिँ बिच सफा गरिरहेको जस्तो एउटा परिवार छ, अनि बिच सफा गरिरहेको जस्तो छ फ्यामिली एक्टिभिटीमा। अब यसमा के भन्नु मिल्छ भन्दाखेरि अब यसले चाहिँ but it is important to keep clean the natures and collect the trash that we made ourselves है। त्यसरी चाहिँ भन्न मिल्छ यसमा। बुझ्नुभयो? के प्रब्लम छ के छ भने प्लिज आजकोमा अहिलेको यो तिम्रो गर्दाखेरि के चाहिँ प्रब्लम छ मलाई भन्नुहोस् त। तपाईँले बुझिराख्नु भएको छ नि? केही क्वेसन छ रिगार्डिङ डुओलिङ्गो, रिगार्डिङ है? माइक अनम्युट गरेर सिम्पली भन्दा हुन्छ है। केही प्रब्लम छ केही छ भने भन्नुहोस्। यो वेबसाइट गुरुलीको रहेछ, यसमा हेर्दा you can simply give answer, record it, उनीहरूले हेर्नु, यहाँ भएको रेस्पोन्स पनि हेर्नुहोस्, एउटा आइडिया लिनुहोस् कसरी भन्ने, त्यस्तै गर्दै गर्नुहोस्। यो चेरी ब्लसम छ, cherry blossom are famous in Japan, so it presumably it is a picture clicked in. अब जापानमा चाहिँ, जापानमा भन्दा मिल्यो, presumably it's a picture clicked in Japan भन्दा कपालहरू बसेको एकदम इन्जोय गरिरहेको छन्, फोटो खिचिरहेको छन्, पिपलहरू हेरिरहेको छन्, भ्युजहरू इन्जोय गरिरहेका छन्। त्यसै अब यता यो ब्याकग्राउन्डमा चाहिँ कङ्क्रिट एरिया भए पनि, कङ्क्रिट के अरे हाउसेसहरू नजिक भए पनि नेचर ब्युटिफुल मिक्स हुन्छ। अब अन्तिममा चाहिँ this picture shows the relationship bit or this picture shows the कपललाई चाहिँ एम्फसाइज गरेर मान्छेहरूलाई चाहिँ how flowers can make us happy. It also helps us to relieve our stress and be happy at the moment. अब यसमा के भन्छ, केटाकेटीलाई चाहिँ गएर चाहिँ यसले के देखाउँछ भने केटाकेटीहरूलाई चाहिँ बेकिङ क्लास, पिज्जा बनाएको जस्तो देखिरहेको छ। Baking class, pizza making class important छ उनीहरूलाई चाहिँ लाइफ स्किल्सहरू सिकाउनलाई चाहिँ इम्पोर्टेन्ट छ भनेर लास्टमा भन्न मिल्छ। सुरुमा चाहिँ के भन्छ, बच्चाहरू चाहिँ एकदम ठुलो मान्छेले सिकाइरहेको छ अनि कोही बच्चाहरू चाहिँ एकदम ध्यान दिइरहेको छ, कोही चाहिँ गरेर सिकिरहेछन्, कोही चाहिँ एकदम ध्यान दिएर हेरिरहेछ। अनि डिफ्रेन्ट एजको बच्चाहरू छन्, डिफ्रेन्ट हाइटको बच्चाहरू छन्। अनि त्यति भनेपछि अनि सबैले एप्रोन लगाएको छन्। यसरी यसरी डिटेल एक्सप्लेन गरिदिँदै जाँदा हुन्छ है। यसमा पनि ह्याट्सको कलर ग्रिनमा ग्रिन छ र म्याचिङ ह्याट लगाइरहेको छ। त्यो बच्चाहरूले पनि सबैले ह्याट लगाएको छन्। एउटा जुन एउटा बच्चा एउटा चाहिँ ह्याट लगाएन, कोही कोही चाहिँ खाइसकेका छन्, कोही कोही चाहिँ खाँदैछन्। एकदम सबैको ध्यान चाहिँ केकमै छ। बर्थडे छ सबै एकजनाको। त्यसरी चाहिँ लास्टमा चाहिँ के भन्छ, it shows the how real and how cute the connection of between the friends of childhood or between the children is भनेर भन्न मिल्छ। बुझ्नुभयो नि? त्यसमा साइक्लिङ छ, एकदम मुख बिगारिरहेको छ सबैले। It is difficult भनेर this explains that achievement can or good results can only be achieved with hard work भनेर लास्टमा भन्न मिल्छ। अब यसमा के भन्नुहुन्छ, सबैले चाहिँ रेड लगाएको छ साइकल्सहरू, कसैको चाहिँ लिडिङको चाहिँ साइकल ब्ल्याकमा छ अनि त्यसको पछाडिको अनि रेडमा छ र एकदम पातलो टायर छ अनि ह्यान्डल बार अलिकति अगाडि छ। ह्यान्डल बार गर्न पढ्न गाह्रो हुन्छ भने टायर पातलो छ। It seems to be like a racing cycle and we can see the muscles of the person leading the race, and all of few of them are, or most of them are wearing the glasses, and this seems to be going uphill. अलिकति पिक्चर स्ल्यान्टेड छ, they are uphill. So it also shows last one, this overall this picture shows us how, and the picture shows us and informs us that good results can only be achieved through hard work भनेर भन्न मिल्छ। बुझ्नुभयो नि? केही क्वेरिज? केही क्वेरिज केही छ भने प्लिज let me know है। यसरी यसरी चाहिँ हेर्दै जानुहोस् है हजुरहरूले। यसरी गर्दै जानुभयो भने it will be way too good, way too better है। केही छ क्वेरी भने let me know please. Query केही छ? ठिक छ है। ल, आजको क्लास कति इफेक्टिभ भयो, के भयो, टेल मी प्लिज। कतिको इफेक्टिभ लाग्यो, कतिको लाग्यो, प्लिज सबै भन्नुहोस् है। If you have any problems regarding आजसम्म पढेको चाहिँ के प्रब्लम छ भने भन्नुहोस्। अब हामी गर्छौँ, we will solve it, we will go through every problems. त्यही भएर भन्नुहोस् के छ, कति प्रब्लम के छ, let me know.
Sir, यो हामी रिड एन्ड कम्प्लिट कहिले गर्छौँ सर?
रिटर्न चाहिँ अब भोलिदेखि सुरु हुन्छ होला, पर्खिनु है त म हेर्छु। अब भोलि एउटा चाहिँ रिड then स्पिकवाला छ, स्पिकिङको एउटा पोर्सन, स्पिकिङको यति तिनवटा छ, राइटिङको चाहिँ राइट अफ the photo भइहाल्यो। अब यति दुइटा बाँकी छ, इन्टरेक्टिभ राइटिङ र राइटिङ स्याम्पल बाँकी छ। रिडिङको रिड एन्ड सेलेक्ट भइयो, फिल इन the blank सकियो, रिड एन्ड कम्प्लिट पनि सकियो, इन्टरेक्टिभ रिडिङ बाँकी छ र लिसनिङको चाहिँ दुइटै बाँकी छ है। भनेपछि अब स्पिकिङ भोलि हामी, मैले चाहिँ यसको यो जुन सर छ नि, सर गरिरहेको छु मैले, रादर देन एउटा पोर्सन पोर्सन छुट्याउनु साटो त्यसरी गरिरहेको छु।
किनकि अब यो write up the photo, speak about the photo एउटा एउटै किसिमको टेम्प्लेट युज हुन्छ नि त। Fill in the blanks, read and complete, listen and type एउटै खाले छ नि त, यसमा सबैमा लेख्नुपर्ने छ नि त। त्यही भएर त्यसरी चाहिँ गरिरहेको हो। अब भोलि चाहिँ read then speak, interactive reading, interactive listening, यसरी अब यसरी चाहिँ जान्छौँ है। अब 1, 2, 3, 4, 5, 6, 7 दिन, अब 7 दिनमा हाम्रो ओभरअल कोर्स चाहिँ सकिन्छ, बुझ्नुभयो नि?
हजुर हजुर।
त्यसरी चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्छ। ल, अब अरू के प्रब्लम छ भने भन्नुहोस्।
ए।
मैले स्क्रिन सेयर बन्द गरेँ, स्क्रिन चाहिँ मैले बन्द गरेँ। अब के क्वेरी छ, केही छ भने चाहिँ प्लिज लेख्नु है।
ठिक छ सर। पिक्चरले अलि राइटिङमा चाहिँ अलिकति अलि लेख्दाखेरि अलिकति हो समस्या।
राइटिङमा चाहिँ अब लैजान्छौँ बिस्तारै। राइटिङलाई बरु 2 दिन दिउँला, 3 दिन दिउँला, राइटिङलाई चाहिँ अलिकति टाइम दिएरै गरौँला नि।
हजुर, मेरो त राइटिङ अलिकति विक छ सर।
हुन्छ हुन्छ, मैले बुझेँ। राइटिङलाई त्यस्तो आत्तिनु पर्दैन। राइटिङलाई चाहिँ टाइम लिएर, टाइम दिएर गरौँला, त्यो ठिक हुन्छ राइटिङ पनि है।
ए okay sir, okay sir.
Okay, ल अरू कसैलाई के क्वेरी छ, के छ भने लेख्नु, नत्र भए आजको क्लास अब अलिक छिटै भए पनि आज अलिक हिजोको जस्तै थियो नि त, त्यही भएर मैले अलिक छिटो सकेँ।
ओके।
आज क्लासमा पनि केही प्रब्लम छ, कसैले केही बुझ्नु भएको छैन भने चाहिँ भन्नुहोस्, नआत्तिकन नलजाइकन भन्नुहोस्। केही छ आजकोमा प्रब्लम?
छैन सर, ल गुड नाइट सर।
ल ल, केही प्रब्लम छ साहसजी? छैन नि है। त्यसो भए मैले क्लास एन्ड गरिदिएँ है त आजलाई। That's the end of it. Thank you for attending the class.